सागर लम्साल बलेमाथि अमेरिकाको न्युयोर्क सिटीमा रहेको न्युयोर्क सिटी पुलिस डिपार्टमेन्टमा केस फाइल भएको खबर हामीलाई प्राप्त भएको छ। यहीँ घटना भएको र सङ्गम पनि अध्ययनको सिलसिलामा यहीँ अमेरिकामा नै भएको कारणले गर्दाखेरि यो अमेरिकामा केस दर्ता गरिएको सूत्रले हामीलाई जानकारी गराएको छ। अब प्रक्रिया के हुन्छ त? सम्भवतः नेपालमा चाहिँ उनी यो अभद्र व्यवहारको मुद्दामा केही दिन रहन्छन् र त्यसपछि उनी अदालतबाट सम्भवतः रिहा हुन्छन् होला। तर अमेरिकामा दर्ता भएको यो मुद्दा अब अमेरिकाको पुलिस डिपार्टमेन्टले यसबारेमा छानबिन गर्छ, प्रमाणहरू कलेक्ट गर्छ र नेपाल प्रहरीसँगको कोअर्डिनेसनमा पक्राउको प्रक्रिया अगाडि बढाउँछ। यस अर्थमा हेर्दाखेरि यो केसको रिजल्ट तत्कालै आउने सम्भावना अलिकति कम देखिन्छ, किनभने यो इन्टर कन्ट्री म्याटर पनि भयो। घटना भएको छ अमेरिकामा, घटना घटाइएको भनेको मान्छे नेपालमा छन् र जो भिक्टिम भनिएकी छन् उनी अमेरिकामा छन्। त्यो कारणले गर्दा दुईवटा देशको प्रहरीहरू बिचको कोअर्डिनेसनको अत्यन्तै आवश्यकता पर्ने गर्दछ। तपाईँ हामी सबैलाई थाहा छ यो केसको बारेमा। सागर लम्साल बलेमाथि अमेरिकाको न्युयोर्क सिटीमा अध्ययन गरिरहेकी एक नेपाली छात्रा, जसको नाम सङ्गम बिष्ट हो, जो बाल कलाकारको रूपमा नेपालमा लामो समय काम गरिन् र केही समय अगाडि मात्रै उनी अमेरिका आएकी थिइन्। उनले एउटा फेसबुक स्ट्याटस सार्वजनिक गर्दै करिब एक वर्ष अगाडि आफूमाथि सेक्सुअल एसल्ट भएको र त्यो काम अरू कोही नभएर आफ्नो पारिवारिक सदस्यको रूपमा आफूले ठानेको एकजना व्यक्ति सागर लम्सालले गरेको भनेर उनलाई नै ट्याग गरेर उनले फेसबुक स्ट्याटस लेखेकी थिइन्। त्यसपछि एक प्रकारले भन्यो भने हङ्गामा जस्तो नै भयो, चर्चा परिचर्चा भयो। सागर लम्साललाई नेपाल प्रहरीले गिरफ्तार पनि गर्यो। सागरले काम गरिरहेको फिल्म पाँच पाण्डवबाट उनलाई निकालियो पनि र यति बेला सागर हिरासतमा नै रहेका छन्। त्यसो त सागर हिरासतमा रहनुको कारण चाहिँ यो आरोपभन्दा पनि अभद्र व्यवहार सम्बन्धी मुद्दा भनेर उनलाई मुद्दा लगाइएको छ। नेपालमा उनीमाथि कुनै पनि उजुरी परेको छैन, तर अमेरिकामा यो घटना घटेको कारणले गर्दा न्युयोर्क सिटी पुलिस डिपार्टमेन्टमा एनवाइपिडीमा चाहिँ यो केस दर्ता भएको खबर प्राप्त भएको छ। सागर लम्सालले अपराध गरेको भनेर निर्कोल निकालेको अवस्थामा उनलाई पक्राउको प्रक्रियाहरू अगाडि बढ्न सक्छ। यो बारेमा थप के हुन्छ, हामी जस्ताको तस्तै the STV टाइम्समा यहाँहरूलाई जानकारी गराउने नै छौँ।